नमस्ते। सुगरका बिरामीहरू सायद टिकटकमा धेरै एक्टिभ त हुनुहुन्न होला, तैपनि जति पनि हामीले भिडियो हेरिराखेका छौँ, हजुरहरूको घरमा बाबा, आमा, हजुरबा, काका, काकी कसै न कसैलाई त पक्कै पनि डायबिटिज हुनसक्छ। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ र हजुरहरूले सुनिसकेपछि घरमा जसलाई सुगर छ उहाँहरूलाई यो कुरा सुनाइदिनु होला है। सुगर भइसकेपछि अनुसन्धानले के देखाउँछ भन्दाखेरि कुनै पनि व्यक्तिलाई डायबिटिज देखियो भने उसको आयु 5 देखि 10 वर्ष कम भएर जान्छ। सुन्दा अलिकति डर लाग्दो पनि छ यो कुरा। अब सुगर भयो र आयु कम हुने भयो भनेपछि मानिसहरू एक प्रकारको डिप्रेसनमा नै गएको देखिन्छ। अब के गर्ने त? डायबिटिज भएका बिरामीहरूलाई डायबिटिज नभएका सरह कसरी लामो जीवनयापन गर्ने भनेर विभिन्न अनुसन्धानहरू भएका छन्। एउटा सानो अनुसन्धानको बारेमा, सानो त नभनौँ ठुलै अनुसन्धान हो, त्यसको रिपोर्टको बारेमा म थोरै जानकारी दिन्छु। सुगर भएका बिरामीहरूले हामीले के कुरामा ध्यान दिन्छौँ भन्दाखेरि धेरै जसोको के गल्ती हुन्छ, मेरो सुगर ठिक छ कि छैन भन्ने कुरामा मात्रै ध्यान केन्द्रित भएको हुन्छ, अन्य कुराहरू हामीले बिर्सिराखेका हुन्छौँ। हालै स्विडेनमा गरिएको एउटा अनुसन्धानले के देखाएको छ भन्दाखेरि यदि सुगर भएका बिरामीहरूको यी 5वटा कुराहरू ठिक छ भने उहाँहरूको आयु सुगर नभएका व्यक्तिको जस्तै हुन्छ र उहाँहरूलाई मुटु सम्बन्धी रोगहरू पनि लाग्न पाउँदैन, हार्ट एट्याक हुन पाउँदैन, स्ट्रोकहरू, प्यारालाइसिस हुन पाउँदैन, अङ्गभङ्ग हुनबाट बचिन्छ। यी 5वटा कुराहरू के के हुन् त भनेर ध्यान दिएर सुन्नु होला है त। एक नम्बरमा त हजुरको सुगरको लेभल नै भइहाल्यो। हजुरको सुगरको लेभल अथवा त्यसलाई HbA1c भन्छ, 3 महिने सुगर जुन हामीले सामान्य भाषामा बुझ्छौँ त्यो 7% भन्दा तल छ कि छैन भन्ने कुरा एक नम्बरमा बुझ्न पर्यो। दोस्रो, हजुरको ब्लड प्रेसर कस्तो छ। यदि हजुरको ब्लड प्रेसर 130 माथिको र तलको 80 भन्दा माथि नै छ भने पनि हजुरलाई ब्लड प्रेसरले असर गरिरहेको हुनसक्छ। यस्तो अवस्थामा विशेषज्ञको सल्लाह लिनुहोला। 2 नम्बर त भनिहालेँ ब्लड प्रेसर। 3 नम्बर छ हजुरको पिसाबबाट प्रोटिन लिकेज हुन्छ कि हुँदैन, यसलाई हामी युरिन माइक्रो एल्बुमिन भन्छौँ। यदि हजुरको पिसाब चेक गर्दाखेरि पिसाबबाट प्रोटिन लिकेज भइराखेको छ भने पनि हजुरलाई समस्याहरू आउन सक्छ, त्यो पनि हजुरको कन्ट्रोलमा हुनुपर्छ। 4 नम्बर अति नै महत्त्वपूर्ण हजुरको कोलेस्ट्रोलको लेभल। हजुरको ब्याड कोलेस्ट्रोल जुन LDL छ त्यो 100 भन्दा तल हुनुपर्छ र हजुरलाई प्रेसरको औषधि खाइराख्नु भएको छ भने 75 भन्दा तल हुनुपर्छ, त्यो कुरा पनि ध्यान दिनुहोला। र अन्तिम हजुरले स्मोकिङ गर्न छोड्नुपर्छ, चुरोट खानु बन्द गर्नुपर्छ। यदि यति गर्नुभयो भने हजुरलाई डायबिटिज छ भनेर कति पनि डर मान्नु पर्दैन। हजुरको डायबिटिज हुनु र नहुनुमा यति कुरामा ध्यान दिनुभयो भने केही फरक पर्दैन है त। धन्यवाद।